संसद अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले लचिलो भएपछि मंगलबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम सहजै प्रस्तुत भयो। तर राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सत्तारूढ दलका सांसदहरूमा अपेक्षित उत्साह देखिएन। साथै नीति तथा कार्यक्रम प्रस्तुत गरेकामा सांसदले राष्ट्रपतिलाई धन्यवाद दिने परम्परा भने यसपटक जोगिएन। सहकारी अनियमिततामा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति माग गर्दै आएको काङ्ग्रेसमा नीति तथा कार्यक्रम समेत प्रस्तुत गर्न दिन नहुने मत बलियो थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवादपछि मंगलबार बिहान काङ्ग्रेस संसदीय दलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा अवरोध नगर्ने निर्णय लिएको थियो। अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलले 217 बुँदा लामो नीति तथा कार्यक्रम वाचन गरेका छन्। करिब 2 घण्टा लामो सम्बोधनका क्रममा सांसदहरूले एकपटक पनि टेबल ठोकेनन्। विगतमा नयाँ कार्यक्रम घोषणा गर्दा वा पुरानै कार्यक्रमले निरन्तरता पाउँदा समेत संसदमा सत्तापक्षका सांसदहरू जोरदार रूपमा ढ्यापढ्याप गरेर समर्थन जनाउँथे। तर मंगलबार संघीय संसदको त्यस्तो दृश्य देखिएन। बरु एउटा कार्यक्रम घोषणा हुँदा हाँसोको फोहोरा छुट्यो। सरकारले नीति तथा कार्यक्रममा महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ। नीति तथा कार्यक्रम पढिरहेका राष्ट्रपतिले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेपछि संसदमा हाँसोको फोहोरा छुट्यो। सत्तारूढ विपक्षी सबै सदस्यहरूले आफूतिर हेर्दै हाँसेपछि प्रधानमन्त्री प्रचण्ड पनि हाँसेका थिए। त्यसपछि फेरि एकहोरो राष्ट्रपतिको वाचन। एकैपटक अन्तिममा राष्ट्रपति पौडेलले 217 बुँदा लामो नीति तथा कार्यक्रम पढेपछि सत्तारूढ सांसदहरूले टेबल ठोके। यस्तो हुनुको पछाडि सांसदहरूको ध्यान सरकारले ल्याएका कार्यक्रमभन्दा अन्यत्र रहनु रहेको बताउँछन् सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे। नीति तथा कार्यक्रम पेश हुनु ठूलो सङ्घर्ष गरेर प्राप्त गरेको फल जस्तो भयो। फेरि अर्को बैठक कसरी खोल्ने भन्नेतिर हाम्रो ध्यान थियो, उनले भने। त्यसकारण आज संसदमा अपेक्षित ढ्यापढ्याप भएन। राष्ट्रपति पौडेलको स्वास्थ्य समस्या र त्यसले प्रस्तुतिमा पारेको असरले पनि काम गरेको उनको बुझाइ छ। अघिल्लो पटक राष्ट्रपतिजी बिरामी भएको अवस्थामा आएर नीति तथा कार्यक्रम प्रस्तुत गर्दा जोसका साथ पढ्नु भएको थियो। यसपटक त्यस स्तरको जोस आएन, मुख्य सचेतक पाण्डेले भने। सांसदहरूको अभिव्यक्ति जे जस्तो भए पनि नीति तथा कार्यक्रम समग्रतामा सकारात्मक आएको र यसको प्रभावकारी कार्यान्वयनले मुलुकलाई रूपान्तरण गर्न सक्ने उनको विश्वास छ। माओवादी मुख्य सचेतक पाण्डे थप्छन्, अभिव्यक्त गर्ने भन्दा पनि कार्यान्वयनले नीति तथा कार्यक्रमको प्रभावकारिता मापन गर्छ। त्यसकारण अब यसतर्फ ध्यान दिनुपर्छ। नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा सत्तारूढ दलहरूले ढ्यापढ्याप गरेर अपनत्व नलिएको मात्र होइन, सिंगो संसदले राष्ट्रपतिलाई धन्यवाद पनि दिन सकेन। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले अवरोध गर्यो। संयुक्त बैठकलाई सम्बोधन गरेपछि राष्ट्रपति पौडेल शीतल निवास फर्किए। राष्ट्रपति फर्किए लगत्तै राष्ट्रिय सभाको बैठक सर्यो, जहाँ सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची थियो। तर बैठक सुरु भए लगत्तै काङ्ग्रेसले अवरोध गर्यो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले राष्ट्रपतिलाई धन्यवाद दिने मात्र कार्यसूची रहेकाले सहयोग गर्न आग्रह गरे, तर काङ्ग्रेस सांसदहरूले मानेनन्। उनीहरूले सहकारी अनियमिततामा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन नभएसम्म सदनको काम कारबाही अगाडि बढ्न नसक्ने अडान लिए। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष दाहालले कार्यसूचीमा भएका विषय हटाएर बैठक स्थगित गरे। प्रतिनिधि सभाले पनि राष्ट्रपतिलाई धन्यवाद दिन सकेन। सभामुख देवराज घिमिरेले बैठक सुरु गरिसक्दा नसक्दै काङ्ग्रेस सांसदहरूले बेल घेराउ गरे। सहकारी ठगलाई कारबाही गर, संसदीय छानबिन समिति गठन गर भन्दै नाराबाजी गरे। सभामुख घिमिरेले अधिवेशन प्रारम्भ भएदेखि पेश गर्नुपर्ने पत्रहरू पेश गर्न नपाएको र राष्ट्रपतिलाई धन्यवाद दिने लगायतका कार्यसूची रहेको स्मरण गराए। तर काङ्ग्रेसका सांसदहरूले नाराबाजी रोकेनन्। त्यसपछि प्रतिनिधि सभाको बैठक पनि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव नै टेबल नगरी स्थगित भयो। अर्को बैठक बिहिबारका लागि बोलाइएको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नीति तथा कार्यक्रम पेश भएपछि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबल नै हुन नपाएको वा राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची नै प्रभावित भएको नेपालको संसदीय अभिलेख छैन। उनले भने, नीति तथा कार्यक्रम नै टेबल हुन नसकेको वा अर्को दिनका लागि सरेको हुन सक्छ, तर राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव रोकिएको याद छैन। 2075 सालभन्दा अगाडिसम्म नीति तथा कार्यक्रममाथि छलफल सकिएर पास हुने दिन राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबल गर्ने र पास गर्ने अभ्यास थियो। 2075 सालमा प्रतिनिधि सभा नियमावली बनाएपछि नीति तथा कार्यक्रम प्रस्तुत भएको दिन नै राष्ट्रपतिलाई धन्यवाद दिने अभ्यास सुरु भयो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 36 मा संघीय संसदमा राष्ट्रपतिबाट सम्बोधन हुन सक्ने सम्बन्धी व्यवस्था छ भने नियम 37 मा यसरी राष्ट्रपतिले सम्बोधन गरेपछि धन्यवाद दिनुपर्ने उल्लेख छ। त्यसका लागि सभामुखले धन्यवादको प्रस्ताव प्रस्तुत गर्ने र निर्णयार्थ प्रस्तुत गर्ने व्यवस्था गरिएको छ। तर मंगलबार संघीय संसदको दुवै सदनले राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पास गर्न सकेन। प्रमुख प्रतिपक्षले धन्यवाद प्रस्ताव समेत पास गर्न नदिनु शोभनीय नभएको अर्थमन्त्री वर्षमान पुन बताउँछन्। राष्ट्रपति देशको अभिभावक हो, तर संसदलाई 2 घण्टा सम्बोधन गरिसकेपछि धन्यवाद छ भन्न पनि नसक्ने अवस्था देखियो। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका अर्थमन्त्री पुनले भने, प्रमुख प्रतिपक्षबाट संसद अवरोध गर्ने काम भयो।
त्यो त्यति शोभनीय भएन। सत्ता गठबन्धनको प्रमुख घटक एमाले प्रमुख सचेतक महेश बर्तौला नेपालको संसदीय इतिहासमा गलत अभ्यास रेकर्ड हुन पुगेको बताउँछन्। प्रतिपक्षले संवैधानिक र कानुनी रूपमा संसदलाई संकटमा पार्ने काम गरेको भन्दै उनले भने, आज हामीले राष्ट्रपतिलाई धन्यवाद समेत दिन सकेनौँ, यो दुखद छ। संसद अवरुद्ध गरेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसका सांसद राजेन्द्र केसी भने त्यसका लागि सत्तापक्ष जिम्मेवार ठान्छन्। संसदीय अभ्यासमा राष्ट्रपतिलाई धन्यवाद दिनुपर्ने हुन्छ, फेरि पनि दिन सकिन्छ उनले भने, तर नीति तथा कार्यक्रमपछि बसेको बैठकमा राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची 5 नम्बरमा राखिएको थियो। 1 नम्बरमा राखिएको भए वातावरण अर्कै बन्थ्यो। आफूहरूले संसदीय छानबिन समिति गठनको माग राखेर अवरोध गर्दै आएको जान्दा जान्दै राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव 5 नम्बरमा राखेर ल्याएपछि सुरुमै अवरोध गर्न बाध्य भएको उनले बताए।
त्यो संसदीय छानबिन समिति गठन हुँदैन तब संसदको कुनै पनि कारवाही अगाडि बढ्दैन।
धन्यवाद दिनुपर्ने एउटा विषय सम्माननीय राष्ट्रपतिज्यूलाई, त्यो पनि हामीले दिन नपाउँदा।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेश गर्नुपर्ने पत्रहरू हामीले पेश गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्। त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ।